रवि लामिछानेलाई पक्रिँदा मेरो भनाइअनुसार चाहिँ यसो आत्मा आएअनुसार चाहिँ जेसुकै होस् त्यसले अब भ्रष्टाचार गरेको छैन नै होला। अब हाम्रा छोरा नाति जस्तो मान्छे भन्ने मलाई पनि लाग्छ, त्यो चाहिँ गलत काम हो भन्ने लागिरहेछ।
भनेपछि रवि लामिछानेले चाहिँ अभियोगको
पार्टी अलग्गै भए तापनि त्यस्तो विपरीत अब भ्रष्टाचार नगरेको मान्छे पक्रिँदा चाहिँ सबैलाई पार्टी अलग्गै भए पनि मान्छे उत्तिकै हुन्, अनि दुःख लाग्दै कुरा हो यो।
जस्तो नि बुबा, तपाईँ त लामो समयदेखि नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ होइन? अब रवि लामिछाने भनेको चाहिँ केही गर्छु देशमा भनेर आएको मान्छे हो क्या बुबा। अब हेर्नुहोस् त, सरकार लागि पऱ्यो। अब तपाईँकै सरकार भनौँ, मन्त्री गगन थापाज्यूले चाहिँ पटक पटक संसदमा कुरा उठाउनु भयो भन्ने कुराहरू छ। त्यस्ता अभियोगहरू पनि अहिले गगनजीलाई लगाइराख्नु भएको छ। धेरैले के भन्न चाहनुहुन्छ गगन?
त्यो अब अभियोग मात्रै लगाएको भने त त्यो त फटाइ हो नि। जस्तै भए पनि अब अभियोग लाएर अर्कालाई लालछाना लगाएर फसाउनु त ठिक कुरा होइन।
अब चाहिँ प्रधानमन्त्री केपी ओलीले लागि परेका हुन् रविलाई फसाउन लागि, गगन थापा नै लागि परेको भन्छन्, यस विषयमा के भन्नुहुन्छ थोरै?
होइन, त्यस्तो लागि परेर भ्रष्टाचार नगर्ने मान्छेलाई गरेको अभियोग लाउन चाहिँ हुँदैन हुने कुरा हो। अर्कालाई फसाउने जुनसुकै पार्टी होस्, मान्छे भनेको उत्तिकै हो नि, पार्टी पो अलग हुन्छ त।
अहिले यहाँ बुबा तरुल खन्दै हुनुहुँदो रहेछ, तेह्रथुम जिल्ला छतर गाउँपालिका। म अहिले साबिक ओख्रेमा आइपुगेको छु। यहाँ मेरो साथमा हुनुहुन्छ झप्टबहादुर सुत्तर कार्कीज्यू हुनुहुन्छ। नमस्कार,
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? तपाईँ अहिले नेपाली काङ्ग्रेसमा म आबद्ध भएको धेरै वर्ष भयो भन्नुभएको छ,
धेरै वर्ष भयो सक्रिय सदस्य कार्डहरू हामीले जमानामै लिएको हो।
हो? अनि तपाईँले किन चाहिँ काङ्ग्रेस पार्टी नै रोज्नु भएको छ? यहाँ त स्थानीय सरकार त नेकपा एमाले बनाएको छ, नेकपा एमाले जितेको ठाउँ हो। तपाईँले किन चाहिँ काङ्ग्रेस पार्टी नै रोज्नु भएको छ? तपाईँलाई ललाइ फके गर्न घरमा आएनन्?
घरमा ललाइ फकाइ गर्न कति आए, नेपाली एमालेको झन्डा राख्नसम्म मैले राख्नै नदिएको, अगाडिदेखि नै काङ्ग्रेसमा लागेका हामी। अब काङ्ग्रेसबाट जिल्लाबाट आउँदा पनि अब जुनसुकै पार्टीमा पनि आफू जति बेला पनि आफू निक्लिएको मान्छे पनि हो, सक्रिय सदस्य कार्ड पनि लिएको जमानामै। अर्को कुरा के भने सुनिल शर्मा काङ्ग्रेसको मान्छे, हामीलाई 5 लाख लाग्ने ठाउँमा 2.5 लाखमा उपचार गरेको छ नातिहरूलाई।
त्यो जो
हामीले सक्रिय सदस्य कार्ड देखाएर काम गरेका छौँ। त्यसरी त्यो भएकाले हामी जन्म जन्म यो नेपाली काङ्ग्रेसलाई नछोड्ने हो।
नेपाली काङ्ग्रेसले छोड्नै सक्नुहुन्न।
एक जिउ एउटै मात्रै भए पनि नेपाली काङ्ग्रेसलाई छोड्न नसकेर हामीले त्यसरी जहाँ हामीलाई सुविधा दिएको छ त्यहाँ जाने हो। त्यसरी कुन पार्टीले गरेछ, एमाले के गर्यो र मलाई एउटा बिजुलीको तार जलो भन्दा पनि दिएन र कहाँ कहाँदेखि ल्याएर जोड्नु परेको छ भने अब किन हामी त्यसरी एमालेसँग झ्यामिएर हिँड्ने, कुनै जन्म जन्मै नजाने हो।
जस्तो नि बुबा, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई, उहाँको पनि तपाईँ जस्तै बुबा वृद्ध बुबा हुनुहुन्छ होला, अहिले उहाँ चाहिँ काँचकी पोखराको हिरासतमा हुनुहुन्छ, उहाँको थुन्चे बस हुँदैछ होइन? तपाईँले सुन्नु भएको छैन रवि लामिछाने जेलमा छ अरे भन्ने कुरा?
ए त्यो छ भन्ने कुरा चाहिँ चाल पाइयो।
जस्तो अबको दिनमा चाहिँ, सुरुवाती दिनमा चाहिँ, अबका आउने दिनहरूमा चाहिँ स्वतन्त्र पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने कुराहरू तपाईँका छोरा नातिले भन्दैनन् घरमा?
ए भन्न त भन्छन्, अब अहिलेसम्म चाहिँ अब म चाहिँ त्यो नेपाली काङ्ग्रेसलाई त्यसरी चिया सुविधा आफूले पाएको हुँदाखेरि त्यो पार्टी छोड्न नसके हो।
जस्तो अहिले जुन रवि लामिछानेले गरेका कामहरूप्रति चाहिँ तपाईँहरूका भनाइ के छन् त?
अब हामीले देख्दाखेरि राम्रै लागेर पार्टीमा लागेको हो।
होइन, रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको गृह मन्त्री पनि बनिसक्नु भएको छ उहाँ पहिला नै, दुईचोटि उहाँले चुनाव जित्नुभयो चितवनमा, त्यो कुरा सुन्नु भएको छैन?
त्यो त सुनेकै हो।
तपाईँलाई कस्तो लाग्छ रवि लामिछाने?
अब त्यो त खोइ अब भ्रष्टाचार गरो भनेर राम्रै पक्रेर अब जेल भन्छन् के नेल छ भन्छन्, तर हामीले देखेका छैन, जानेको छैन।
अब भ्रष्टाचार गर्यो तपाईँलाई के गरेकै जस्तो लाग्छ त उनले?
अब हामीले देखेका छैन, जानेको छैन, नजानुन्जेली अब गरो नै भन्ने कुरा चाहिँ हामीलाई लाग्दैन।
हो?
लाग्दैन त्यो चाहिँ। अनि त्यो अब आफूले त्यसरी भ्रष्टाचार गरो भनेर नजानेकोलाई गरो नै भनेर चाहिँ ग्यारेन्टी दिन सकिँदैन
जस्तो अब तपाईँ चाहिँ नेपाली काङ्ग्रेसमा लामो समयदेखि आबद्ध हुनुभएको,
हो।
जुन गगन थापा कतिपयले त बाख्रा चोर पनि भन्छन् नि उसलाई,
बाख्रा चोर त भन्थे, अब हो कि गरो सानोमा कि गरेन कि त्यो हामीलाई थाहा भएन।
सानोमा होइन ठुलै भएर बाख्रा फार्म खोल्ने भनेर चाहिँ पैसा चाहिँ
बाख्रामा गरेन, त्यो आफूले खानु मात्रै सोच गरेछ नि।
हो।
बाख्रा फोहोर सोहोर बनाएर कस्तो गरे यहाँ पर्तिर
अनि जस्तो नि, अनि त्यही पार्टीमा तपाईँ बसिरहनुहुन्छ अझै पनि?
अब हामीलाई सेवा सुविधा आएको त पार्टी त छोड्ने होइन नि त।
तपाईँको छोरा जस्तो महान व्यक्ति रवि लामिछाने राष्ट्रिय टेलिभिजनमा लामो समय काम गर्नुभयो, देश विदेशमा फँसेका दिदीबहिनीहरूलाई उद्धार गर्नुभयो रवि लामिछानेले। दुई दुईचोटि चुनाव जित्नुभयो, एकचोटि होइन दुईचोटि चुनाव जित्नुभयो रवि लामिछानेले। तपाईँका छोरा जस्तो उहाँ अहिले उहाँलाई चाहिँ सहकारीको पैसा ठगेको भने अभियोग लगाएर चाहिँ हिरासतमा राखिरहेका छन्। ती गगनेले चाहिँ यो काम गरेको हो, नेकपा एमालेका केपीले काम गरेको हो भन्छन्। तपाईँ के भन्नु छ यस विषयमा?
अब नदेखेको कुरा कसरी यसले गरो नै भन्ने त गर्यो, प्रमाण भए त नि, त्यसले प्रमाण भएपछि त उसले गरेकै ठहर छ नि, प्रमाण त निकाल्नु पऱ्यो नि त।
उहाँको अहिले बिचना आदि नै छ। उहाँको अहिले अदालतमा जुन अनुसन्धान भइरहेको छ, जुन अनुसन्धान गरिसक्यो प्रहरीले, त्यस पछाडि चाहिँ अहिले जुन नेपालकै देशकै कान्छो न्यायाधीश नीतिश राईले उहाँको बयान लिइसक् भइसक्यो।
अब मैले गरेकै हो भने तिर्नुपर्छ त्यस्ताले, होइन भने खाएको छैन, प्रमाणै पुगेन भने के को त्यो पक्रेर मात्रै हुन्छ र।
अब के बुबा, तपाईँ यही पार्टीमा रहिरहनुहुन्छ कि के गर्नुहुन्छ? नेपाली काङ्ग्रेसमै रहने अबको दिनमा पनि? अब त हामीले विचार गर्ने बेला भइसकेको छ।
अबको दिनमा पनि
हामीले 30-35 वर्ष त हामीले सघाएकै हो, लागि परेकै हो।
अहिलेसम्म हाम्रो ठाउँमा अब नेपाली काङ्ग्रेसले गर्दैछ, गरेकै छ, बाटाघाटो दिएकै छन्, त्यहाँभन्दा अर्थ के चाहिँ गरिरहेछ त?
के चाहिँ गरिदिएको छ?
अन्त कहाँ के?
तपाईँलाई के खाला सारिदिएको छ नेपाली काङ्ग्रेसले?
अहिलेसम्म हिँड्ने बाटो छन् होइन त्यसरी अहिलेसम्म।
तपाईँ यस्ता बुद्धले गर्दा देश बिग्रेको हो। तपाईँ यस्तो बुद्धले गर्दाखेरि के बनाइदियो तपाईँलाई?
अब हामीलाई बाटो चाहिएको थियो, बाटो भएकै छन्, पानी चाहिएको पानी खान पाएकै छन्, अझ थप गर्नुपर्ने हो।
अब तपाईँको छोरानातिलाई पनि नेपाली काङ्ग्रेसमा हुनुहुन्छ?
अब नेपाली काङ्ग्रेसमा राम्रो जसले गर्छ त्यसले त हो, अहिलेसम्म राम्रै गरेको छ, हाम्रो जिल्लाबाट गरेकै छ।
अनि तपाईँले भन्नुभयो त म त
कान्छो जाँदैन अरे नेपाली काङ्ग्रेसमा, अर्कैमा जान्छ, स्वतन्त्रमा जानुपर्छ बुवा भन्छ ऊ चाहिँ।
के भयो? को हो?
स्वतन्त्रमा गएर स्वतन्त्र चाहिँ उही मान्छे त हो नि, भेटाए जसले पनि खाला,
भनिरहेछ, खाँदैन अरे उसले, खाएको छैन भन्छ।
खाँदैन।
कुन राम्रो भाइ,
अब जस्तो नि अब मैले चाहिँ यो तपाईँलाई के भनिरहेको छु भने, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने अहिले उहाँको संसद पद पनि निलम्बित गरिसकेको छ सरकारले। निलम्बित भनेको थाहा छ नि हजुरलाई के हो?
त्यो अब छुटाउनै बल गरेको नि, त्यो त के हो त?
होइन, निलम्बित भनेको उहाँको संसद पद पनि रहेन। अब
त्यही त।
उहाँलाई चाहिँ सरकारै लागि परेको छ, रवि लामिछानेलाई फसाउनको लागि ठुलो हात रहेको छ भन्छन्। यस विषयमा तपाईँको भनाइ चाहिँ के रहन्छ?
अब गरेको हो भने त कारवाही हुनुपर्छ, अनि गरेको होइन भने त किन कारवाही हुन्छ?
हो,
गरेको हो भने त कारवाही हुनैपर्छ, गरेको होइन यदि भने जेल हाल्ने फटाहा।
उहाँको भिडियो हेर्नु भएको छ नि तपाईँले पहिला? रवि लामिछानेको भाषणहरू सुन्नु भएको छ?
सुनेकै छैन पनि, हेरेको पनि छैन मैले,
रवि लामिछानेलाई देख्नै भएको छैन।
देखेकै छैन। ओलीले चाहिँ एकपल्ट तल पहाडको र मैदानको तल धनपुर्जाको के कति हुन्छ दर्ता गर्ने भनेर अलिअलि पैसा उठाउन रमाइलोमा आएको थियो, त्यति बेला 500का दरले दियौँ पनि हामीले
कसलाई?
त्यही ओलीलाई चाहिँ। त्यो तातै पानी लायो, अहिलेसम्म दर्ता गरेन।
त्यसरी भेला भएर लग्यो अरे, पास गर्दा पास गर्दैन।
अब नि बुबा यस्तो होइन भन्ने कुराहरू पनि धेरैले तपाईँलाई पनि स्वतन्त्र पार्टीका जुन तपाईँकै भान्जा पनि राप्रपाको के अरे
माथि भान्जे भाइ
घनश्याम पौडेल, के हो तपाईँको भान्जा हो?
नाति।
नाति पो माने।
नाति, भान्जे नाति, उहाँ पनि अब एकचोटि चाहिँ पालिकामा लड्नु भएको अरे भन्ने कुरा सुन्छु हो?
हो अब राप्रपाबाट एकपल्ट
लड्नु भयो हो? भोट दिनु होला नि एउटा भोट त
एउटा भोट दियौँ हामीले नि,
कसले दियो?
अनि दुईजनामा एउटाले चाहिँ दियौँ हामीले, एकजनालाई काङ्ग्रेसमा दियौँ हामीले,
अनि गदर गर्नुपर्छ त काङ्ग्रेसले त नि।
होइन एकजनालाई दियौँ नि त।
अनि नाति उठ्यो भने क्या अन्त एउटाले त दिनु परेन।
कुरा त खुस्कियो।
कुरा त यहाँ खुस्क्यो
मैले त छोडिनँ, अब बुढी मान्छेले चाहिँ अब नातिलाई दिउँ भनेर एउटा दिए
नातिलाई दिउँ न भनेर गएको।
हो।
हो।
अनि के भन्नुहुन्छ त अब समग्रमा सबैलाई?
ढाँट्ने कुरा छैन हो। यति कुरा
अब जस्तो अब केही समय हामी हाँसी मजाक गरे पनि हामीले केही समय हामी दिमागमा ठन्डा दिमागले सोच्नुपर्ने हुन्छ अबको दिनहरूमा चाहिँ, होइन भन्ने कुराहरू तपाईँलाई पनि भन्ने कुराहरू गर्नुहुन्छ होला।
सोध्नुपर्ने त हो। अब
तपाईँको आफन्त मित्रजन छोराहरू छन्, ठुला ठुला भइसकेका छन्, नाति छन्, छोरीको छोरा छन्, उहाँहरूले पनि भन्नुहोला अब चाहिँ हामी नयाँ पार्टीमा लाग्नुपर्छ, होइन?
नयाँ पार्टीमा लाग्ने त भन्ने कुरा गर्छन्। अब हामीलाई चाहिँ अब काङ्ग्रेसले अब राम्रै गरेको हुनाले छोड्न नसके त्यसरी हो।
अब छोडिदिउँ छोडिदिउँ भन्छ छोडिदिउँ भन्छ।
अब 5 लाख लाग्ने ठाउँमा 2.5 लाखमा काम भयो गर्यो सुनिल शर्माले, काङ्ग्रेसको मानिस हो।
होइन अरे।
सक्रिय सदस्य कार्ड देखाएर हामी जाँदाखेरि हामीलाई त्यत्रो छुट गर्दैन। एमाले गरेको छ त, एमाले केही गरेको छैन। मलाई यहाँ डढेलो लाग्दाखेरि बिजुलीको तार डढो, खानेपानीको पाइप डढो भनेर निवेदन दिएको 1 वर्ष भयो, अब यादै गरेनन्। आफ्ना मान्छे हेर्छन्, एमाले भनेका त्यस्ता हुन्।